बजेट विशेषमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे तपाईँहरूमा आज आएको छु यो बजेट विशेष कार्यक्रममा। वास्तवमा बजेट मुलुकको एक आर्थिक वर्षको आम्दानी र खर्चको महत्त्वपूर्ण दस्तावेज पनि हो। बजेटलाई कुनै पनि सरकारले महत्त्वपूर्ण आर्थिक दस्तावेजको रूपमा लिने गर्दछ, जसले मुलुकको आर्थिक विकास र जनताको विकास र समृद्धिसँग बजेट जोडिएको हुन्छ। र आज जेठ 15 गते संसदको दुवै सदनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। संवैधानिक व्यवस्था अनुसार आज आगामी आर्थिक वर्षको बजेट आउँदैछ र आजको समयअनुसार अपराह्न 4 बजे सङ्घीय संसदका दुवै सदनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस पटकको बजेटमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 सरकार बनाएको अवस्था छ र 2/3 बहुमत प्राप्त सरकारले ल्याउन लागेको यो बजेटलाई जनस्तरमा र राजनीतिक स्तरमा पनि महत्त्वका साथ हेरिएको छ र लामो समयसम्म मुलुक राजनीतिक अस्थिरतामा रहेको अवस्थामा यसपटक जननिर्वाचित झन्डै 2/3 बहुमत प्राप्त सरकारले ल्याउन लागेको यो बजेट आफैमा पनि महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले यो बजेटलाई निकै प्राथमिकता दिनुभएको बुझिएको छ। सार्वजनिक ऋण, व्यापार घाटा र आर्थिक मन्दीलाई केन्द्र भागमा राख्दै जनमुखी बजेट ल्याउनु पर्ने चाहिँ प्रधानमन्त्री पनि बताइरहेको अवस्था छ र जेठ 15 गते अर्थात् आज प्रस्तुत हुन लागेको बजेटलाई राष्ट्रिय स्वतन्त्र पार्टीका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सङ्घीय संसदमा प्रस्तुत गर्न लाग्नुभएको छ। यो बजेटलाई एउटा अर्थतन्त्रको राम्रो ज्ञान भएको, दखल भएका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्ने भएको नाताले पनि यस पटकको बजेटलाई चासोका साथ हेरिएको छ। मुलुकको आर्थिक समृद्धिको लागि यो बजेट पक्कै पनि एउटा सार्थक बन्न सक्छ भन्ने पनि अनुमान चाहिँ यति बेला अर्थशास्त्रीहरूले पनि गरिरहेको अवस्था छ। र हामी कहाँ बजेट धेरै पटकका बजेटहरू आइसकेका छन्, बजेटको परिमार्जन संशोधन भएका घटनाहरू पनि छन्, तर यसपटक आउने बजेटको आकार, बजेट लिने लक्ष्य र साधन स्रोतलाई पनि महत्त्वका साथ हेरिएको छ र 21 खर्बभन्दा ठुलो आकारको बजेट आउने तयारी रहेको बुझिएको छ। राष्ट्रिय योजना आयोगले दिएको सिलिङभन्दा पनि केही बढाएर अर्थमन्त्रीले पुँजीगत खर्च र विकास खर्चलाई बढाएर त्यसै गरी अरू विभिन्न खालका विकाससँग जोडिएका खर्चहरूलाई बढाएर बजेट ल्याउन आँटेको बुझिएको छ। हामीसँग बजेट सन्दर्भमा आजका हाम्रा स्टुडियोका गेस्ट हुनुहुन्छ, हाम्रा अतिथि हुनुहुन्छ अर्थशास्त्री डाक्टर रधुविर बिष्ट। उहाँसँग बजेटका विभिन्न पक्षहरूको बारेमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। वास्तवमा एकजना अर्थशास्त्रीको आँखाबाट हेर्दाखेरि बजेटलाई कसरी हेर्नुहुन्छ आम नागरिकले? किन सबैको एउटा अपेक्षा हुन्छ नि त, ग्रामीण तहमा पनि भएको हाम्रा किसान दाजुभाइदेखि श्रमिक, मजदुर हरेक वर्गले बजेटलाई अपनत्व गर्ने, यो हाम्रो लागि आएको छ भन्ने त्यो खालको अपनत्व गर्नु पर्यो होइन?
बजेट प्राविधिक हो र बजेटलाई हामीले दुईवटा शब्दमा कुरा गर्दाखेरि एउटा समृद्धिको उपकरण र रूपान्तरणको उपकरणको रूपमा लिन सक्छौँ। समृद्धि देशको लागि, रूपान्तरण जनताको लागि। र यही दुई शब्दमा केन्द्रबिन्दु भयो हामीले हुन सक्यौँ भने जनतालेमा चाहिँ लोकप्रिय र साथसाथै अपनत्व चाहिँ लिने खालको बजेट हुने सम्भावना छ। तर नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यदि हामीले 30 वर्षदेखिको बजेटको संरचनालाई हेर्ने हो भने हाम्रो पुँजीगत खर्च जसले देशको समृद्धिलाई कोर्छ, जसले जनताको चाहिँ जीवनस्तरलाई रूपान्तरण गर्छ, त्यो दुवै चिजमा चाहिँ खुम्चेको अवस्था छ। हामी करिब करिब चाहिँ 25% को हाराहारीमा पुँजीगत खर्चको संरचनामा छौँ। भनौँ अचाक्ली हिसाबमा राज्य व्यवस्था सञ्चालन गर्ने हिसाब चालु खर्च चाहिँ वृद्धिको र विस्तारको अवस्थामा हामी पाउँछौँ, जसलाई अनियन्त्रित रूपमा रहेको अवस्था छ। पुँजीगत खर्च जुन चाहिँ मुख्य साधन हो र साधन हो, त्यो साधन चाहिँ खुम्चेको अवस्था छ र वित्तीय व्यवस्थापनको जुन भार छ त्यो चाहिँ हामीले बोकेका छौँ। यसले र हामी सपना चाहिँ के देखिरहेका छौँ भन्दाखेरि खुम्चिएको पुँजीगत खर्चमा संरचनामा हामी समृद्धि खोजिरहेका छौँ र रूपान्तरण खोजिरहेछौँ। तर यो दुवै चिज चाहिँ नि बजेट या अर्थमन्त्री या सरकारले आफ्नो उपकरणको रूपमा ल्याउनु पर्ने र कुरा चाहिँ नि त्यो पाटो सैद्धान्तिक रूपमा या चाहिँ व्यावहारिक रूपमा त्यो भयो भने मात्रै सरकार सफल हुन्छ। एउटा आफ्नो नीतिगत रूपमा चाहिँ त्यो कार्यान्वयन हुने सम्भावना हुन्छ र दोस्रो चाहिँ जनता खुसी हुन्छ। हामीले पठाएको सरकारले हाम्रो चाहिँ जुन समस्या छ, दैनिकी समस्याहरू छ, त्यसलाई सम्बोधन गर्नको लागि बजेटले रूपान्तरणकारी चाहिँ कार्य गर्यो भन्ने कुराहरूमा सोच्न सकिन्छ। तर अहिले तपाईँले हेर्नुभयो भने मान्छेहरू, अर्थ मन्त्रालय या बजेट बनाउने मान्छेहरू केही परिवर्तन भयो होला, तर प्रायः जसो चाहिँ एकै खालको छ, जुन स्कुल अफ थटबाट चाहिँ बोकेको छ त्यही छ। दोस्रो कुरा, बजेट निर्माणको प्रक्रियालाई तपाईँले हेर्नुभयो भने एउटै प्रक्रियामा छ, जस्तै तपाईँको अर्थमन्त्रीसँग सल्लाह लिने, केही तपाईँको चाहिँ पुराना वरिष्ठ अर्थशास्त्रीहरूसँग सल्लाह लिने, योजना आयोगका चाहिँ पूर्व उपाध्यक्षहरूसँग सल्लाह लिने। तर हामीले र त्यो दुईवटै चिज तपाईँसँग मान्छे एउटै प्रकारका छन्, प्रक्रिया एउटै प्रकारको छ भने बजेट चाहिँ नि अर्थमन्त्रीको आधारमा मात्रै नयाँ आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ नि एकदमै चुनौतीको रूपमा रहेको अवस्था छ। यदि हामीले चाहिँ अर्थमन्त्रीज्यूहरूको लागि, पूर्व अर्थमन्त्रीज्यूहरूलाई हेर्ने हो भने सबै बजेटहरू असफल बजेटका चाहिँ निर्माता या चाहिँ बजेट चाहिँ प्रस्तुतकर्ताको रूपमा हेर्न सक्छ। कुनै पनि बजेट चाहिँ 100% चाहिँ कार्यान्वयन भएको अवस्था छैन। ती अर्थमन्त्रीहरूकै सल्लाहमा नयाँ अर्थमन्त्री हिँड्नुपर्ने।
एउटा प्रश्न छ यहाँ सर, एउटा राम्रो कुरा गर्नुभयो, बजेट चाहिँ समृद्धि र रूपान्तरणको आधार माध्यम हो भन्नुभएको छ। अहिलेसम्मको बजेटको इतिहासलाई केलाउँदाखेरि धेरै बजेटहरू असफल भए, अर्थमन्त्रीहरू असफल भए, किन, के कारण, किन अर्थमन्त्रीहरू असफल हुन्छन्?
यदि हामीले केही अर्थमन्त्रीहरूलाई हेर्ने या अर्थमन्त्रीज्यूहरूलाई हेर्ने हो भने एउटा पाटो कति अर्थमन्त्रीसँग विषयगत ज्ञान थिएन, एउटा पाटो उहाँहरू राजनीतिक रूपमा सक्षम हुनुहुन्थ्यो र राजनीतिकको जुन चाहिँ नि आइडियोलोजीका कुरा र राजनीतिको जुन चाहिँ नि स्पिरिट छ त्यसलाई बोकेको अवस्थामा हामी अर्थमन्त्रीको नेतृत्वमा हामी पाउन सक्छौँ। र दोस्रो कुरा, केही अर्थमन्त्रीहरू चाहिँ नि अर्थशास्त्री जानेका र जसको चाहिँ फाउन्डेसन या चाहिँ आधारभूत कुराहरूमा सक्षम भएका अर्थमन्त्री पनि हामीसँग भएको अवस्था छ। यदि हामीले प्रजातन्त्रकै अवस्थामा हेर्दा या पञ्चायतको अवस्थामा हेर्दाखेरि प्रकाश चन्द्र लोहनीको नाममा एउटा सुधारको रूपमा उहाँलाई लिने गरिन्छ भने हामी प्रजातन्त्र आइसकेपछि रामशरण महतजीलाई चाहिँ र नाम चाहिँ उहाँको आउँछ। यी चिजमा त्यो बेलाको जुन आर्थिक वृद्धिदरलाई हेर्ने र त्यसपछि गएर यदि हामीले चाहिँ हेर्ने हो भने खतिवडा चाहिँ को पिरियडमा जुन चाहिँ भूकम्प 2015को रामशरण भयो, महेश आचार्य र एकजना चाहिँ हाम्रो पूर्व गभर्नर चाहिँ खतिवडा सर चाहिँ हुनुहुन्छ र उहाँहरू चाहिँ विषयगत ज्ञान भएको र उहाँहरूको पालामा युवराज खतिवडा र उहाँहरूको चाहिँ पालोमा यदि हामीले ग्रोथलाई हेर्ने हो भने जस्तै रामशरण महतको पालामा पनि तपाईँले उच्च आर्थिक वृद्धि दर चाहिँ पाउन सक्नुहुन्छ।
डाक्टर रामशरण महत, महेश आचार्य होइन, युवराज खतिवडा भन्नुभयो यहाँले, डाक्टर युवराज खतिवडा।
त्यसपछि गएर पुनर्निर्माण भयो भूकम्पपछिको दौरानमा हामीले 3 वर्षको दौरान आर्थिक वृद्धि दर राम्रै हिसाबमा प्राप्त गरेको अवस्था थियो र त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि विषय ज्ञान र विषय कुशलताले
जस्तो राजनीतिक परिवर्तनपछि शासकीय स्वरूपहरू परिवर्तन भए होइन, जस्तो नेकपा माओवादी केन्द्रले चाहिँ सत्ता चाहिँ नेतृत्व गरेको बेला डाक्टर बाबुराम भट्टराई पनि अर्थमन्त्री हुनुभयो
स्वाभाविक रूपमा, तर विषयगत ज्ञाता होइन,
होइन, वर्षमान पुन पनि अर्थमन्त्री हुनुभयो, सुरेन्द्र पाण्डे पनि अर्थमन्त्री हुनुभयो,
उहाँ पनि विषयगत ज्ञाता होइन, उहाँ हुनुभयो, उहाँ विषयमा हुनुहुन्छ। तर चाहिँ जुन हामी चाहिँ एउटा म अरू इन्डिकेटरलाई लिइनँ सूचाङ्क, एउटा आर्थिक वृद्धिदरलाई हेर्नुभयो भने त्यो पाटो चाहिँ हामीले जुन हिसाबमा कार्यान्वयन भएर आर्थिक चाहिँ वृद्धिदर चाहिँ हासिल गर्नुपर्ने लक्ष्य अनुसार त्यो हासिल गरेको अवस्था चाहिँ हामी पाउँदैनौँ।
विष्णु पौडेल पनि पटक पटक अर्थमन्त्री हुनुभयो।
उहाँ चाहिँ राजनीतिक कुशलताको हिसाबले, तर अर्थशास्त्रको त ज्ञाता होइन।
यी सबै कुरा हेर्दाखेरि अघि तपाईँले भन्नु जस्तो हाम्रो समृद्धि कहाँ छ, हाम्रो रूपान्तरण कहाँ पुग्यो?
समृद्धि कागजमा छ, रूपान्तरण पनि कागजमा छ।
र जो जो अर्थमन्त्री भए उहाँहरू चाहिँ नि चर्चित र सफल अर्थमन्त्रीको रूपमा भनिन्छ, देखिन्छ या त्यति कुरा बाहेक त जनताको चाहिँ नि त्यो अवस्थामा यदि हामीले त्यो चिजहरू कार्यान्वयन भएर अवस्था भएको भए हामीले चाहिँ योजनाहरू, प्रत्येक योजनाहरूका विकासका घोडाहरू चाहिँ जनतामा चाहिँ दौडिनु पर्थ्यो, त्यो दौडेको अवस्था छैन। साथमा चाहिँ बजेटले ल्याएको जति कुराहरू रूपान्तरणका कुराहरू हुन्छ या आर्थिक वृद्धि गरेर आज हामी चाहिँ जुन हिसाबले समस्या आर्थिक सङ्कटमा भोगिरहेका छौँ त्यो सङ्कट त नहुनुपर्ने हो नि त। हामी उदाहरणकै रूपमा यदि चाहिँ सबै अर्थमन्त्रीहरू सफल भए या सरकारहरू सफल भएको भए सुकुम्बासीको अहिले चर्को रूपमा समस्या हुँदैन थियो। त्यसको व्यवस्थापन भएर उहाँहरूको आर्थिक चाहिँ व्यवस्थापन भएर सुखीमय जीवनमा चाहिँ हुनुपर्थ्यो नि त। त्यो त कहीँ देखिँदैन। देशले चाहिँ अर्थमन्त्रीहरू सफल भएको भए चाहिँ हामीले जुन वित्तीय हिसाबमा जुन हिसाबमा स्रोत र आन्तरिक स्रोत र साधनहरूका कुराहरू छ त्यो चाहिँ बढी वृद्धि हुँदै आएर बजेटलाई धान्ने हिसाबमा हुनुपर्थ्यो नि। चालु खर्च नियन्त्रित हुनुपर्थ्यो नि त, पुँजीगत खर्च बढ्नु पर्थ्यो नि त, वो औद्योगिकरण भएर या सेवा क्षेत्रहरू विस्तार हुनुपर्थ्यो र रोजगारीका सिर्जनाहरू चाहिँ विस्तार हुनुपर्थ्यो। त्यो त भएन। हामीले त प्रत्येक बजेटहरूले बजेट आउँदै गर्दाखेरि नेपाली जनताहरू प्रतिदिन चाहिँ 1000 2000सम्म 2000 2500सम्म चाहिँ देश छोडेर रोजगारीको लागि मध्यपूर्व, मलेसिया या अरू देशमा जानुपर्ने अवस्था देखिएको छ नि त। यदि हामीले उच्च शिक्षामा अर्थमन्त्रीहरू सफल भएको भए, उहाँहरूको बजेट एकदमै प्रभावकारी भएको भए, उहाँहरूको विनियोजन यदि सही हो भएको भए हाम्रो युनिभर्सिटीलाई छोडेर चाहिँ विदेशी युनिभर्सिटीमा चाहिँ पढ्नको लागि 40 लाख, 60 लाख, 80 लाख गरिब नेपालीहरूले आफ्ना घर धितो राखेर विदेशमा गएर अध्ययन गर्नको लागि गर्नु पर्दैन थियो होला नि त। यदि त्यो कुराहरूलाई चाहिँ हामी आर्थिक रूपान्तरण भएको भए या चाहिँ हाम्रो चाहिँ जुन भ्रष्टाचारको कुराहरू गर्नुभयो भने जुन चाहिँ अहिले हामी संस्थागत हुँदै आएको छ, भ्रष्टाचार नगर्ने मान्छे सामाजिक चाहिँ स्वीकार्य नहुने हो अवस्था सिर्जना भएको अवस्था छ, त्यो नहुन्थ्यो होला। भ्रष्टाचारको हिसाबमा इन्डिकेटरमा त जिरो हुन्थ्यो होला नि त, त्यो त भएको अवस्था छैन नि त। त्यसपछि गएर यदि हामीले कुरै बेरुजुको कुरा गर्दाखेरि अहिले 15 खरब चाहिँ बेरुजु भएको एउटा बजेट पुरा बजेटको हाराहारीको चाहिँ बेरुजु भएको छ। त्यो बेरुजु चाहिँ सबै रुजु भएर चाहिँ देशको स्रोत र साधनको लागि योगदान हुने अवस्था हुन्थ्यो होला नि त। र अहिले तपाईँले चाहिँ हामीले राष्ट्रिय जुन चाहिँ सार्वजनिक स्रोत र साधनका कुराहरू गर्दा या यी सबै चिज सफल भएको भए मान्छेहरू कब्जा शैलीमा सार्वजनिक जनी जग्गाहरूमा बसेर जीवनयापन गर्नुपर्ने त्यो अवस्था चाहिँ मौलाउँदैन थियो होला नि। अनि हामीले सहकारीका कुराहरूलाई भनौँ या अन्य संस्थाहरूका कुराहरू जुन चाहिँ खराब भएर फेल्यो, असफल भइरहेको अवस्था या सङ्कटग्रस्त भएको अवस्था हुँदैन थियो होला नि त। तर यी चिज त केही पनि भएन। यदि हामीले बृहत अर्थशास्त्रका सूचाङ्कहरूलाई हेर्ने हो भने पनि आर्थिक वृद्धि दर अहिलेकै हेर्नुभयो भने 3.5% मा छ। अर्थतन्त्र चाहिँ एकदमै मन्दी अवस्थामा गएको अवस्था छ र स्रोत र साधनलाई यसरी विनियोजन गरेको छ। यो चाहिँ राष्ट्रिय ढुकुटी चाहिँ राजनीति गर्ने मान्छेहरूको आफ्नो पेवा जस्तो हिसाबले भएको देखिन्छ। अहिले सरकारले करिब करिब तपाईँको चाहिँ निर्णय भएर राष्ट्रियकरण गर्नुपर्ने करिब 3500 भन्दा बढी चाहिँ के चाहिँ मुद्दाहरू अहिले अगाडि सरेको अवस्था छ। या त्यस्तै केसहरू धेरैवटा छन् जुन कुराहरू चाहिँ हामीले हामीसँग भएका सफल भनिएका अर्थमन्त्रीज्यूहरू हुँदाखेरि रूपान्तरण या कार्यान्वयन भएको अवस्था छैन। म कुनै पनि चाहिँ योजना बन्दा त्यो सफल भएन, बजेट सफल भएन भने त्यो बजेट निर्माण गर्ने, कार्यान्वयन गर्ने मान्छे चाहिँ कसरी सफल हुन सक्छ र कसरी त्यो चाहिँ सल्लाह दिन योग्य हुन्छ भन्ने कुरा मैले अहिलेसम्म बुझेको अवस्था छैन।
हाम्रो असफलता जुन तपाईँले एकदम गम्भीर चोटिलो कुरा राख्नुभयो सर, र हाम्रो सूचाङ्कहरूले के भन्छ, विगतमा हामी किन असफल भयौँ, असफलताको कारण के के हुन्, हाम्रो सूचाङ्कहरूको अबको अवस्था के छ? अझै पनि हामी अन्यलमा छौँ, लगानी आकर्षित भइरहेको छैन, उद्योगिक व्यवसाय लगानी गरेको अवस्था छैन, पुँजी पलायन क्यापिटल फ्लाइट भइरहेको छ। यहाँले पनि भन्नुभयो खाडी मलेसिया लगायतका देशहरूमा ठुलो सङ्ख्यामा नेपालीहरू विदेश जान बाध्य छन्, मध्यपूर्व अशान्त छ, तनावमा छ होइन। यी सबै कारणले त हामी अझै पनि अन्यलमा त देखिन्छौँ नि होइन।
जस्तो अर्थशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि यहाँले जुन भन्नुभयो क्यालकुलेसन गर्ने सूचाङ्कले चाहिँ के भन्छ?
हामीले विगतका बजेट
हाम्रो गरिबीको अवस्था के छ, हाम्रो किसानको अवस्था के छ, हाम्रो ग्रामीण जनता जुन तराई मधेस पहाड सबैतिर भएका धेरै मान्छे सुखी छैनन्, मानिसहरू दुखी भइरहेछन् होइन, घर घर चाहिँ रित्तिँदैछ, जमिनहरू रित्तिरहेको अवस्था छ भनेर यहाँहरू अर्थशास्त्रीले भन्नुभएको छ नि त।
योभन्दा पनि मुख्य हामीले विगतका बजेटहरूलाई हेर्दाखेरि दुईवटा चिज चाहिँ एकदमै टर्निङ पोइन्टमा छ। एउटा पाटो हामीले के बुझिरहेका थियौँ भन्दाखेरि विश्वव्यापीकरणलाई या निजीकरणलाई या उदारीकरणलाई चाहिँ नि गरिसकेपछि हाम्रो सबै कुरा चाहिँ परिवर्तन हुन्छ है भन्ने व्याख्या या चाहिँ हामीले औषधि सबै नेपाली र राज्यलाई चाहिँ पिलाएको अवस्था थियो, जुन कुरा विकृत थियो। कुनै पनि औद्योगिक संस्थानहरू राज्यका स्रोत र साधनलाई तपाईँको आफ्नो भलाइको लागि या कमिसनको लागि, सानो कमिसनको लागि बिक्री या चाहिँ निजीकरण गर्नु चाहिँ निजीकरण गर्नुको अर्थ रोजगारी सिर्जना भएर या सबै चिज भएको अवस्था भएन। हामीसँग जति हामीले यो चाहिँ सैद्धान्तिक रूपमा नीतिगत रूपमा लिएर आयौँ, त्यसले चाहिँ हामीलाई चाहिँ नेपाली युवाहरूलाई रोजगारी विहीन बनाएर विस्थापित गर्ने बाटोमा हामी लिएर गयौँ। दोस्रो कुरा त्यसले के गरिदियो भन्दाखेरि औद्योगिकरणको जुन चरणमा नेपाललाई लिएर जानुपर्ने थियो त्यो औद्योगिकरणको चरण चाहिँ नि बिच्किएर गयो। हामीले जुन क्षमता नभएका उद्योग निजी क्षेत्रलाई हामीले जस्तै इटाटायल कारखानाको हरसिद्धिको कुरा गर्दाखेरि जो उद्योगीसँग पैसासम्म थिएन त्यो पैसा त्योलाई चाहिँ हामीले हरसिद्धि इटाटायल कारखाना चाहिँ जिम्मेवारी या उसलाई दिएर जिम्मा दिएर कसरी चल्न सक्छ र? त्यो पाटोले गर्दाखेरि औद्योगिक चाहिँ हामी कसरी फेलियरतिर गयौँ भन्दाखेरि औद्योगिकरणको जुन प्रयासहरू छ या हुनुपर्ने थियो त्यो बिच्किएर गयो र औद्योगिकरण नहुँदाखेरि कृषि क्षेत्र पनि त्यसले जुन ढङ्गको डिमान्ड चाहिँ क्रिएट गर्नुपर्ने हो त्यो हुन सक्ने सम्भावना भएन। र जब हामीले फाउन्डेसनल कमजोर भयो, इन्डस्ट्री पनि तपाईँको चाहिँ अगाडि बढ्न सकेन। हामी कहाँ गयौँ भन्दाखेरि कमिसन बेसमा ट्रेडलाई सबैभन्दा नै ठुलो कुरा सामान ल्याऊ र बेच भन्ने हिसाबमा रोजगारी भन्दा पनि सेवामुखी हिसाबमा हाम्रो रूपान्तरण हुँदै गयो, जसले गर्दाखेरि यो पाटो। अनि यो आइसकेपछि जुन देशमा कृषि राम्रो छैन, जुन देशमा औद्योगिकरण राम्रो छैन, जुन देशमा सेवा क्षेत्रको विस्तार भएको छैन, त्यहाँ हामी चाहिँ समाजवादी कुरा र समाजवादी चाहिँ औषधि पिलाउन थाल्यौँ। जबसम्म तपाईँको स्रोत र साधन छैन, जो चाहिँ भिख हामी चाहिँ अरू राष्ट्रसँग चाहिँ निर्भर हुनु परेको छ, आयातमा या चाहिँ हामी खाद्य साधनका कुरा गर्ौँ, उत्पादन या चाहिँ अन्य उत्पादनका कुरा गरौँ या चाहिँ ऋणका कुराहरू निर्भर हुनुपर्ने देशले देश बनाउने र राज्य निर्माण गर्ने भन्दा पनि हामीलाई चाहिँ आइडियोलोजिकल चाहिँ के छ भन्दाखेरि डिस्ट्रिब्युसन फोकसमा चाहिँ लिएर गयो। भन्न खोज्या अगाडिको पाटोमा प्रोडक्सन बिच्क्यो, सेकेन्ड पाटोमा के गरिदियो भन्दाखेरि भएको स्रोत र साधन या चाहिँ ऋण लिएर होस् या अन्य चिजबाट होस् त्यसलाई वितरण गरेर मान्छेको सुरक्षा चाहिँ मान्छेलाई चाहिँ उठाउनुपर्छ, रूपान्तरण गर्नुपर्छ र भन्ने लाइनमा लाइन अफ थिङ्किङबाट देश चाहिँ गुज्रेको अवस्था छ। र अहिले चाहिँ यदि हामीले सरकारको नीति तथा कार्यक्रमलाई हेर्ने हो भने उत्पादनलाई बढी चाहिँ ध्यान दिएको र प्राथमिकता दिएको पाइन्छ, जुन कुरा राष्ट्र चाहिँ को हित र राष्ट्रको केन्द्रमा रहेको हो। जब तपाईँसँग उत्पादन हुन्छ, उद्योगहरू चाहिँ विस्तारित हुन्छ या चाहिँ कृषि क्षेत्र विस्तारित हुन्छ, सेवा क्षेत्र विस्तारित हुन्छ, त्यही पनि त्यसपछि मात्रै त रोजगारी विस्तार हुने हो नि त। जब रोजगारी विस्तार हुन्छ त्यसपछि मात्र युवाहरू विदेश जानबाट चाहिँ उनीहरू रोकिन सक्छ र उनीहरूले आफ्नो चाहिँ युवा शक्तिलाई देशको निर्माण र को लागि या देशको अर्थतन्त्र चाहिँ रूपान्तरण गर्नको लागि योगदान दिन सक्छ। र अहिले तपाईँले हेर्नुभयो भने 69को हाराहारीमा सरकारी तथ्याङ्क अनुसार मान्छेले चाहिँ बाहिर जान रजिस्ट्रेसन गरेको अवस्था छ। उनीहरूको भन्न खोज्या फर्स्ट प्रायोरिटी, फर्स्ट पहिलो प्राथमिकता चाहिँ विदेश रहेको अवस्था छ। यसको अर्थ देशमा रोजगारीको अवस्था नहुनु, देशमा व्यवसायको अवस्था नहुनु, जसका कारणले गर्दाखेरि त्यो भएको देखिन्छ। जसका कारणले गर्दाखेरि तपाईँले जुन प्रश्न सोध्नु भएको छ त्यो प्रश्नमा चाहिँ नकारात्मक चाहिँ इम्प्लिकेसनको रूपमा हामी धेरै कुराहरू जस्तै गाउँ चाहिँ उजडिएको, गाउँ मान्छेहरू चाहिँ बस्ती बस्ती उजडिएर धेरैवटा जिल्ला चाहिँ मा मान्छेहरू नभएको, युवाहरूले चाहिँ लास उठाउनलाई पनि मान्छे नभएको अवस्था सिर्जना भइरहेको छ। त्यो अवस्था चाहिँ सहर केन्द्रित होइन, त्यो अवस्था चाहिँ विदेश केन्द्रित भएको अवस्था छ। जबसम्म हाम्रो युवा शक्ति देशभित्र बस्दैन, उनीहरूले उद्यमशीलता गर्दैन र देशको लागि योगदान गर्दैन, देशले चाहिँ उत्पादन गरेर आफ्नो समृद्धिको लागि त एउटा भइहाल्यो, दोस्रो कुरा देशको लागि चाहिँ आत्मनिर्भर बनाउन पनि नसक्ने अवस्था हुन्छ। जसले गर्दाखेरि जुन अर्थतन्त्र अहिले हामीले जुन समस्या भोगिरहेका छौँ त्यो समस्यामा चाहिँ समाधानभन्दा यो अहिले समाधानको भन्दा पनि असमाधानका बाटाहरू चाहिँ धेरै र चुनौतीको रूपमा हामीले देख्न पाउँछौँ।
जस्तो अब यो रेमिटेन्समा निर्भर हाम्रो अर्थतन्त्र छ नि, जसले जिडिपीमा 25 देखि 30% सम्म योगदान दिइरहेको अवस्था छ। ठुलो सङ्ख्यामा हाम्रा युवाहरू, यहाँले पनि सरले पनि भन्नुभयो, विदेशीको अवस्था छ, ग्रामीण क्षेत्र रित्तिँदैछ। यसबाट अबको अझ दूरगामी असर के पर्छ? जस्तो यहाँ त यही विषयको अध्येता पनि हुनुहुन्छ।
विप्रेसनले
विप्रेषण
यसो छ, विप्रेसन जहिले पनि हामीले एउटा अल्पकालीन यो चाहिँ नि आएको रूपमा हामी अर्थशास्त्रीले हेर्छौँ।
भने रेमिटेन्सले मात्रै देश चल्न सक्दैन
कारण किन देश चल्दैन, कारण किन भन्दाखेरि कुनै पनि देशमा जस्तै अहिले युद्ध भयो र युद्ध हुँदाखेरि हाम्रो मध्यपूर्वमा चाहिँ नि बसेका नेपालीहरूको रोजगारी गुमिएको छ, सङ्कटमा फसेको छ, अन्य समस्याहरू पनि छ। अहिले विश्वको यदि हामीले अर्थतन्त्रलाई हेर्ने हो भने प्रतिस्पर्धा छ र डिग्लोबलाइजेसन अर्थात् चाहिँ राष्ट्रिय हितमा चाहिँ केन्द्रित मा दौडमा सबै राष्ट्र दौडेको अवस्था छ। त्यो गर्दै जाँदाखेरि उसले चाहिँ नि आफ्नो अर्थतन्त्र निर्माणको क्रममा जुन प्रतिस्पर्धा छ, प्रतिस्पर्धा सँगसँगै कन्फ्लिक्टहरू पनि सृजना भइरहेको अवस्था छ। युरोपमा हेऱ्यो भने एउटा वार फ्रन्ट चाहिँ पाउन सक्छौँ, मध्यपूर्वमा त्यस्तै हामी पाइरहेका छौँ र अन्य देशमा पनि त्यो कन्फ्लिक्ट हुँदाखेरि हामीले जुन ढङ्गबाट रोजगारी सिर्जना या रोजगारीको लागि हामी विदेश गएका छौँ, त्यो रोजगारी चाहिँ सङ्कटमा पर्न सक्ने सम्भावना ज्यादा छ। र अहिले चाहिँ यदि हेर्नुभयो भने अहिले यो वर्ष चाहिँ 37% हाराहारीमा यो हाम्रो विप्रेसन आएको अवस्था छ। त्यो भनेको डलरको भाउ चाहिँ वृद्धि भएकोले गर्दाखेरि करिब करिब चाहिँ 1.45बाट 1.52 पुगेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि यसको योगदान चाहिँ ठुलो मात्रामा देख्न पाउँछौँ। र अहिले हाम्रो चाहिँ नि भण्डारण फरेक्सको भण्डार चाहिँ ठुलो मात्रामा रहेको छ। तर हामीले यो उसको उपयोगिता के गर्यौँ त? आयात गर्नको लागि गरिरहेका छौँ, विदेश पठाउनलाई चाहिँ विद्यार्थीलाई पठाउन गरिरहेका छौँ र त्यसपछि गएर अन्य चिजको, तर त्यसको उपयोग चाहिँ नि अन्तर्राष्ट्रिय हिसाबमा हामीले कुनैमा लगानी गर्ने या त्यसबाट चाहिँ फाइदा उठाउने त्यो चिज त हामीले गरिरहेका छौँ।
भने वैदेशिक मुद्राको सञ्चित हामी कहाँ धेरै नै छ, तर त्यसको सदुपयोग भइरहेको छैन।
छ, सदुपयोग भएको अवस्था छैन। जबसम्म सदुपयोग हुँदैन त्यसले त चाहिँ नि अर्थतन्त्रलाई त योगदान पुर्याउने अवस्था छैन। तर अहिले योगदान पुर्याएको भनेको हाउस होल्डको चाहिँ नि सेभिङलाई चाहिँ नि र उसको आयलाई वृद्धि गरेर जीवनस्तर उकास्ने, त्यो सेभिङ चाहिँ थोरै बढाएर क्यापिटल पुँजीगत पुँजी निर्माण गर्ने काममा अप्रत्यक्ष रूपमा र सानो स्केलमा त्यसले योगदान चाहिँ पुर्याइरहेको अवस्था हामी पाउँछौँ। एउटा फरेक्स राष्ट्रले गर्न सकिने कुरा चाहिँ नि सदुपयोग हुन सकेको अवस्था छैन, तर जनस्तरमा जुन घरधुरीमा चाहिँ नि त्यसको उपयोग चाहिँ नि राम्रो तरिकाले भएको अवस्था छ। र यदि बजेटले यसलाई चाहिँ नि सम्बोधन गर्न सक्यो भने विप्रेसनले हामीलाई चाहिँ नि दिगो हिसाबमा भोलिका दिनको लागि एउटा लगानीको वातावरण तयारी गर्ने र त्यसबाट सदुपयोगबाट फाइदाले हाम्रो स्रोत र साधनको चाहिँ सुनिश्चितता गर्नको लागि सहजीकरण गर्न सक्छ। अहिले हामीले एउटै मात्र ध्यान कहाँ छ भन्दाखेरि 11 महिना यसले आयातलाई पुग्छ, 12 महिनालाई आयातलाई पुग्छ, 13 त्यो मात्रै गन्ती छ। भन्न खोजेको हामी सर्भाइभल इकोनोमीमा हामी ग्रसित भएका छौँ। हामी चाहिँ नि आफ्नो आयात र निर्यात आयातलाई चाहिँ धान्ने कसरी भन्ने बाटोको लागि चाहिँ नि हामीले विप्रेसनबाट आएको फरेक्सलाई उपयोग गरिरहेका छौँ। त्यो उपयोगिता मात्रै होइन।
जस्तो अर्को एउटा कुरा चाहिँ ऋणको बोझ बढ्दै गएको छ। जस्तो आम नागरिकहरू पनि ऋणको बोझमा छन्, काला सूचीमा पर्नेहरू धेरै लामो सङ्ख्या भइसकेको छ होइन। मुलुक पनि एउटा ऋणको ट्र्यापमा पर्दैछ भन्ने कुरा छ। अब ग्रे लिस्ट पनि हट्न सकिरहेको अवस्था छैन होइन। किन यस्तो भइरहेको छ?
ग्रे लिस्ट र यो डेभलपिङ विकासशील राष्ट्रको सन्दर्भमा सरकारले जुन सुशासनको लागि नियमन सुरु गरेको छ, ग्रे लिस्टबाट निस्किनको लागि नै हो। आर्थिक जुन अपराधका कुराहरू भए र आर्थिक चाहिँ जुन अनिकृत क्रियाकलापहरू भए त्यसलाई नियमन गर्नको लागि गरेको देखिन्छ
जस्तो अब यहाँले भन्नु न, आर्थिक अपराधका घटनाहरू, ठगीहरू, अपराधसँग, आर्थिक अपराधसँग जोडिएका घटनाहरू दिन प्रतिदिन बढेर गइरहेको छ। यहाँले अघि पनि भन्नुभयो विभिन्न सङ्घ संस्थाहरूमा भएका ठगीहरू होइन, जुन कुरा बिचौलिया अर्थतन्त्र छ, जुनहरू तस्करी बढिरहेको अवस्था छ, राजस्व असुली लक्ष्यअनुसार हुन सकिरहेको छैन, राजस्व चुहावट पनि छ, भन्सार लगायतका आयकर सबै खालको चुहावट पनि रोकिएको छैन। तर सरकारको बजेटमा चाहिँ 60% राजस्वकै भरमा चाहिँ खर्च धान्ने उद्देश्य हुँदो रहेछ होइन सर?
स्वाभाविक रूपमा। तर यसो छ, अहिले 2 महिनाको दौरानमा सरकारले सुशासनका कुराहरूलाई थोरै प्राथमिकता राखेर जुन गरिरहेको छ, सरकार ग्रे लिस्टबाट देशलाई निकाल्न खोजेको हामीले भान या स्पिरिट पाउन सक्छौँ, एउटा कुरा। दोस्रो कुरा, जबसम्म ग्रे लिस्टबाट निस्किँदैन हामी विकासशील राष्ट्रमा जान सक्दैनौँ र त्यो कारणले गर्दाखेरि सरकारको प्रतिबद्धता या सरकारको क्रियाकलाप जुन नियमन भइरहेको छ त्यो नियमनले देखाउँछ। अहिले बिचौलियाको जुन अर्थतन्त्र छ त्यसमा थोरै चाहिँ कम भएको अवस्था हामी पाउन सक्छौँ। आर्थिक अपराधका सवालमा त्यसमा चाहिँ कारवाही भएको हामी पाउन सक्छौँ र अन्य कुराहरूलाई चाहिँ यसले सरकारले नियमन गर्ने प्रयास गरेको हामी देख्न सक्छौँ। यो पाटो छ र त्यसले गर्दाखेरि त्यो सँगसँगै सरकारले चाहिँ केही सुधारका कुरा जुन चाहिँ खनाल
यो बिचौलिया र आर्थिक अपराध किन बढिरहेको छ?
जबसम्म हामीले अब यसो नि यी चिजहरू एकैपल्ट आएका होइनन्। विगतमा जुन कुराको आर्थिक नियमनका कुराहरू भए, सुशासनका कुराहरूमा जुन समस्या थियो त्यो समस्याको परिणामको रूपमा त्यो बढ्दै आएको छ। जस्तै तपाईँले अहिले धेरै कुराहरू हेर्नुभयो भने हामीले राज्य नै त्यो चिजलाई बढावा दिन र प्रोत्साहन गर्नको लागि पहिला लागेको अहिले धेरैवटा केसले या धेरैवटा मुद्दाहरूले देखाउँछ। जस्तै हामीले अहिले एउटा चाहिँ दीपक भट्ट भन्ने मान्छेलाई समातेको अवस्था छ। तपाईँले त्यसलाई विश्लेषण गर्दै जाँदाखेरि कहीँ न कहीँ त्यो राज्य संयन्त्रमा ऊ चाहिँ मूल मान्छे भएर राज्य संयन्त्रले नै त्यसलाई चाहिँ संरक्षण गरेर राखेको जस्तो देखिन्छ। भन्न खोजेको हामी एकातिर ग्रे लिस्टबाट हट्छौँ या त्यहाँबाट निस्किन प्रयास गर्दैछौँ भन्ने, अर्कोतिर चाहिँ हामीले चाहिँ आर्थिक अपराधलाई नियमन नगरेर या चाहिँ बिचौलियालाई चाहिँ प्रोत्साहन गरेर यी चिजहरूले चाहिँ ग्रे लिस्टलाई अझै चाहिँ डिप बनाएको अवस्था हामी विगतका सरकार या विगतका चाहिँ अवस्थामा हामी पाउँछौँ र अहिलेको त्यो चाहिँ परिणामको रूपमा अहिले हामीले वर्तमान अवस्थामा देख्न पाइरहेका छौँ। र त्यो अब नत्र त हामीलाई थाहा पनि थिएन यति धेरै चाहिँ समस्याहरू रहेछ भन्ने कुरा। अहिले सरकारले त्यसलाई चाहिँ नियमन गरेकोले गर्दा त्यसको चाहिँ जुन स्क्रिन अनुगमनले गर्दाखेरि हाम्रो सामुन्ने आएको अवस्था हामी देख्न सक्छौँ।
आर्थिक अपराध र बिचौलिया डन तन्त्र चाहिँ नियन्त्रणमा हुँदैछ भन्ने कुरा भयो होइन। अब अर्को एउटा विषय चाहिँ पछिल्लो समय नेपालको कृषिको अवस्था सन्तोषजनक देखिएको छैन, के भन्नुहुन्छ?
अब यसको दुईवटा पाटो छ। एउटा कुरा राज्यको स्पष्ट नीतिहरू हामीले चाहिँ जग्गालाई क्याटेगोराइजेसन गर्ने, कुन जग्गामा कृषि योग्य हो, कुन जग्गा चाहिँ हामीलाई चाहिँ उद्योग या स्थापना गर्न हो, बाटो बनाउने भन्ने कुराहरू हल्ला भयो, सल्लाह भयो, त्यो चाहिँ नि त्यसै टुङ्गिएर गयो। त्यो कारणले गर्दाखेरि पनि यो हामी 30 वर्षको दौरानमा त्यसलाई कृषिलाई चाहिँ प्रोत्साहन गर्ने, त्यसलाई वृद्धि गर्ने हिसाबमा
जस्तो अब हाम्रो खेतीयोग्य जमिनहरू उपत्यका लगायत तराई मधेसका खेतीयोग्य जमिनहरू पनि अहिले चाहिँ प्लटिङ, हाउसिङ होइन त्यतातिर गइरहेको छ।
एकदमै म त्यही भइरहेको छु। अनि दोस्रो कुरा के छ भन्दाखेरि हामीले यस्तो ढङ्गबाट चाहिँ नि हाम्रो बस्ती विस्तारका कुराहरूलाई राज्यले प्रोत्साहन गरेर त्यसलाई चाहिँ अगाडि बढाएको हामी देख्छौँ। जब हामी कृषियोग्य जमिनलाई बाटोमा कन्भर्ट गर्छौँ, कृषियोग्य जमिनलाई हामीले रियल इस्टेटमा कन्भर्ट गर्छौँ, कृषियोग्य जमिनलाई हामीले चाहिँ औद्योगिकरणमा कन्भर्ट गर्न साथै कृषियोग्य जमिन त कम हुँदै जाने भयो नि त। कम हुनासाथै त्यसको अनि एउटा त कम हुनासाथै चाहिँ उत्पादन कम हुने भयो। दोस्रो कुरा त्यो कृषियोग्य जमिनहरू जहाँ चाहिँ कम भए पनि जो कृषकहरू छन्, अहिले सबै मान्छेले विदेश चाहिँ चाहेपछि उनीहरू कृषिमा जो श्रम चाहिने हो त्यो श्रम हामीसँग अहिले छैन। पहाडमा होस्, तराईमा होस् या चाहिँ हामीले अन्य जिल्लाहरूलाई हेर्नुभयो भने हामीसँग श्रमिक कमी भएको अवस्था छ।
त्यसलाई चाहिँ हामीले अध्ययनमा पनि राखेका छैनौँ। यो कमी भयो भनेर हामीले जुन कृषिमा आबद्ध भएका मान्छेहरूलाई रोक्ने प्रयास पनि गरिरहेको अवस्था छैन। र त्यसका साथमा हामीले जुन ढङ्गबाट जस्तै अहिले पनि मलको बहस हुन्छ, कृषिको लागि आवश्यक पर्ने मलका कुराहरू भए, त्यसको लागि ऋणका कुराहरू भए र त्यसका लागि चाहिँ नि यो बिउ बिजनका कुराहरू भए, हामीले चाहिँ नि बजारमा या त सरकारले उपलब्ध गराउने हो कि या बजारले उपलब्ध गराउने हो कि, त्यो त एकदमै
कृषिको भनौँ मलखादको कुराहरू छ, अर्को कुरा कृषि बिमा अथवा किसानलाई दिने सहुलियतपूर्ण कर्जाहरूको कुरा उठिरहनु।
त्यो दोस्रोमा पाटोमा छ। भन्न खोजेको के भन्दाखेरि हामीले दिन खोजेको मिनिमम इनपुट, चाहिने इनपुट जो एउटा त कृषि गर्न रुचि गर्दैन, दोस्रो कुरा साधन र स्रोतहरू चाहिँ हामीले उपलब्ध गराउन सकेको अवस्था छैन।
यो अर्थ मन्त्रालयको अर्थमन्त्रीको प्राथमिकतामा किन कृषिको मुद्दाहरू, कृषिका समस्याहरू पर्दैनन्?
कृषि परेको हुन्छ, तर अब
अब नाराहरू त हुन्छन्, भाषण हुन्छ, तर वास्तवमा किसानको अवस्था उस्तै छ।
प्रत्येक बजेटमा या प्रत्येक नीति तथा कार्यक्रममा योजनामा चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने भन्ने कुरा र त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने कुरा त ठुलो ठुलो शब्दमा, ठुलो ठुलो चाहिँ नि लेखाइमा हामी पाउन सक्छौँ। तर त्यसको लागि चाहिँ भन्न खोजेको सरकारले ल्याउने नीतिहरू, त्यो नीति कार्यान्वयन हुनको लागि कृषकसम्म चाहिँ यी कुराहरू पुग्नुपर्छ। तेस्रोमा अब त्यो पुगिरहेको अवस्था छैन। जुन कुरा नवराजजीले यो शब्द प्रयोग गर्नुभयो, बिचौलिया चाहिँ बिचमा हाबी हुन्छ। त्यो बिचौलियाले चाहिँ सरकार र कृषिको चाहिँ बिचको जुन दौरानमा त्यहाँ चाहिँ जुन सरकारले लिएको नीतिअनुसार उसलाई अनुदानका कुराहरू भए, सहुलियतका कुराहरू भए, बिचौलियाले उपभोग गरेको अवस्था छ र कृषकले उपभोग गर्न सकेको अवस्था छैन। जसका कारणले गर्दाखेरि के भइदियो, उनीहरूले त्यो कस्ट अफ प्रोडक्सन चाहिँ बढ्न साथै डिमोटिभेसन भएको अवस्था हामी पाउन सक्छौँ, एउटा पाटो। दोस्रो कुरा, उत्पादन गरिसकेपछि पनि हामी यति परनिर्भर भएर कृषि चामलको कुरा गर्नुहोस्, तरकारीका कुरा गर्नुहोस्, हामीले भारतबाट चाहिँ ल्याएका छौँ र त्यसलाई नै खुल्ला रूपमा चाहिँ स्वीकार गरेका छौँ र त्यसको चाहिँ गुणस्तर परीक्षण पनि हुँदैन, अनुगमन पनि हुँदैन र सरकार उपस्थित छ या छैन भन्ने कुराहरू पनि भएको अवस्था छैन। त्यो नहुन साथै के हुने भयो भन्दाखेरि हामीले उत्पादन गरेका चिजहरू पनि बजार नपाएर हामीले सुन्दै आएका छौँ, कृषकले दुध चाहिँ पोखायो र कृषकले 1 रुपियाँमा चाहिँ गोलभेडाहरूको जुन उत्पादन छ सबलाई खेतमै चाहिँ ऊ गाड्यो, यी सबै कुराहरू सुनेको छ र त्यो चिजलाई प्रम्प्टली चाहिँ सरकारले अनुगमन गरेर सरकारी निकायहरूले एक्टिभ भएर अनुगमन गर्ने, व्यवस्थापन गर्ने, यी सबै चिज भएको भए कृषिको समस्या समाधान हुन्थ्यो र त्यहाँ चाहिँ उत्पादन गर्ने वातावरण तयारी हुन्थ्यो।
जस्तो हाम्रा किसानहरूले चाहिँ दुध फ्याँक्नु परेको अवस्था छ होइन, मिल्क होलिडे गर्नु परेको, तरकारी बाटोमा फ्याँक्नु परेको, अन्डा फ्याँक्नु परेको, यो वास्तवमा कृषकले उत्पादन गरेको छ, त्यो किसानले वास्तविक मूल्य पनि पाएको छैन।
त्यो अब भएको अवस्था छैन।
उपभोक्ताले महँगोमा त्यही वस्तुहरू खरिद गर्नु परेको बाध्यता छ, फेरि उपभोक्ताले पनि त्यसमा राहत पाएको छैन बजारमा। यो अवस्था छ। किन यो बिचौलिया हो अथवा बिचको मान्छेहरूले चाहिँ यो मूल्य लिइरहेका छन्, वास्तविक किसानले मूल्य पाएको छैन र उपभोक्ताले नै त्यसमा चाहिँ राहत पाएको छैन।
हाम्रो होल कृषिको जुन छ नि मन्त्रालयदेखि जिल्लासम्म या तल चाहिँ सम्मको कुरा जुन संयन्त्र बनेको छ, त्यो संयन्त्र
जस्तो हामीका तिन तहको सरकार छ नि त, हरेक तिन तहको सरकारले बजेट प्रस्तुत गर्छन् र तिनै तहको सरकारले बजेट प्रस्तुत गर्दा त्यो तालमेल पनि नदेखिएको हो कि कृषिका मुद्दामा कसरी जाने, पूर्वाधारको मुद्दामा कसरी जाने, अथवा शिक्षा र स्वास्थ्य महँगो छ।
तपाईँ कति उत्साहित हुनुहुन्छ, सरकार हुनासाथै काम गर्छ भन्ने जरुरी छ र? तपाईँले अहिले भर्खर चाहिँ नि हामीले युएन पार्कनिरको चाहिँ नि सुकुम्बासीलाई हेरेर थाहा पाइहाल्नुहुन्छ नि, एउटा नगरपालिका छ, महानगरपालिका छ, उसलाई चाहिँ 3 तल्ले घर बनाएको जुन सार्वजनिक जग्गामा बनाएको घरको बारेमा त थाहा छैन, नजिकै चाहिँ 2 चाहिँ 5 मिनटको चाहिँ बाटो दूरीमा भएको महानगरले थाहा पाउँदैन, यस्तो टेक्नोलोजी भएको सिसी क्यामेरा भएकोले थाहा हुँदैन, अनुगमन गरेको अवस्था छैन, त्यसलाई रोक्ने प्रयास गरेको।
महानगर त के देख्यो भने डोजर चलाउन मात्रै उत्साहित देखियो होइन, र राम्रो त्यसको रेखाङ्कन रेकर्डहरू गरेको देखिएन।
मैले भन्न खोजेको यहाँ एउटा कुरा के छ मैले भन्न खोजेको, त्यति नजिक कुराहरू हुँदा हुँदै पनि नगर्ने र नहेर्ने, काम नगर्ने र बजेट ठुलो ठुलो ल्याएर कार्यान्वयन भयो भएन नहेर्ने अवस्थाको अहिले हाम्रो स्थानीय निकाय छ। दोस्रो कुरा हामीले के पाउँछौँ, प्रदेश चाहिँ कहाँ छ कहाँ छ, बजेट लिएर आउँछ, बजेट आउँछ, के गर्यो कसो गर्यो त्यसको जवाफदेहिता हामी कहीँ पनि पाउँदैनौँ। तेस्रो कुरा सङ्घीय, यी सबै चिज हुँदाखेरि मैले कुरा गरेँ नि, सङ्घीय मन्त्रालयदेखि हाम्रो चाहिँ प्रदेश मन्त्रालय सँगसँगै गएर आएर हामीले चाहिँ स्थानीय तहमा सम्म आउँदाखेरि एउटा कुरा यो प्राविधिकहरूको समस्या देखिन्छ। दोस्रो कुरा त्यो चिजलाई चाहिँ संवेदनशील भएर त्यसलाई चाहिँ हेरेको अवस्था छैन। र जस्तै अहिले सानो सानो जुन जस्तै स्थानीय निकायले गर्न सक्छ, प्रदेशले गर्न सक्छ, सङ्घीयले गर्न सक्छ, कृषकका ससाना कुराहरूलाई समस्यालाई सम्बोधन गर्न सकेको भए अहिले कृषिको यो हालतको अवस्था हुँदैन। एउटा कृषकले आफ्नो बच्चा जस्तो मानेको जग्गालाई रियल एस्टेटमा कन्भर्ट गरेर बेचेर चाहिँ अगाडि बढ्न खोजेको स्टोरी, पेनफुल स्टोरी चाहिँ हामीसँग छ। र त्यो चिजले गर्दाखेरि हामीले बनाएका संयन्त्र कृषि मैत्री छैन र त्यो अनुसारको क्रियाकलाप र गरिरहेको अवस्था छैन, त्यही अनुसारको कार्यान्वयन भइरहेको अवस्था हामी पाउँदैनौँ। जस्तै यदि चीनलाई हेऱ्यौँ, नेदरल्यान्ड्समा हेऱ्यौँ भने मन्त्रीहरू या चाहिँ हामीले चाहिँ सचिवहरू भए या अधिकृतहरू भए उनीहरू फिल्डमा हुन्थ्यो। अहिले चाहिँ हाम्रो त काम मन्त्र कोठाभित्र हुन्छ, त्यही कोठाभित्र सबै चिज हुन्छ र अनि कृषक दूर दराजमा हुन्छ, उसको समस्या कसले सुन्ने, कसले सम्बोधन गर्ने, यो त गाह्रो चिज भयो नि त। त्यसले गर्दाखेरि हाम्रो चाहिँ संयन्त्रमा चाहिँ जुन संस्थागत संयन्त्रमा जुन चुहावट र अप्रभावकारीको रोग गाँसिएको छ, त्यसले गर्दाखेरि अहिले कृषि चाहिँ नि हाम्रो रिफ्लेक्सनमा अहिले नराम्रो, कृषिको हालत चाहिँ नि नराम्रो अवस्थामा छ र जिडिपीमा कुल ग्राहस्थमा 24%, 24देखि 25% चाहिँ नि योगदान गर्छ। रोजगारीमा प्रत्यक्ष अप्रत्यक्ष 60% चाहिँ रोजगारी गर्छ। तर हामी निर्भर कहाँ छौँ भन्दाखेरि मौसममा निर्भर छौँ। हामी निर्भर कहाँ छौँ भन्दाखेरि भगवान भरोसामा निर्भर छौँ। त्यो अवस्था भइसकेपछि कृषि सुध्रिने कसरी? योजनामा लेख्दैमा या बजेटमा लेख्दैमा त्यो ननिस्केसम्म त त्यसले सुधार गर्ने होइन नि त।
हाम्रो किसानहरूको अवस्था अहिले पनि उस्तै छ।
एकदमै।
हिजो हामी जुन अवस्थामा थियौँ, किनभने किसानलाई सहुलियतपूर्ण कर्जा अथवा मल खाद बिउ बिजन सिँचाइ छोड्ने अवस्थामा छन्।
उनीहरू त कृषि छोड्नेमा छन्, आफ्नो पेसा छोड्नेमा छन्।
अर्को कुरा चाहिँ नागरिकले अहिले शिक्षा स्वास्थ्य पनि महँगो भनेर आम अभिभावकलाई शिक्षा स्वास्थ्य महँगो परेको छ।
त्यसमा दुईवटा कुरा छ। एउटा कुरा कहाँ छ भन्दाखेरि जब मान्छेको आर्थिक वृद्धि चाहिँ राम्रो तरिकाले हुन्छ या राज्यमा औद्योगिकरण हुन्छ या कृषिहरू राम्रो हुन्छ र साथमा चाहिँ सेवा क्षेत्र विस्तारित भएर रोजगारी सिर्जना हुन्छ र मान्छेले चाहिँ आय वृद्धि भयो भने त्यो चाहिँ नि अहिले जुन चाहिँ स्वास्थ्य या शिक्षाको चाहिँ खर्च छ त्यो चाहिँ खर्च सामान्य हुन्थ्यो होला। तर अहिले के भयो भन्दाखेरि हामी चाहिँ जस्तो हाम्रो जस्तो देशमा त्यो अवस्था छैन। हाम्रो चाहिँ यदि तलबका कुराहरू गऱ्यौँ या चाहिँ मान्छेको आयका कुराहरूलाई गऱ्यौँ भने चाहिँ किन बाहिर गयो भन्दाखेरि आय कम भएर हो नि त। त्यसलाई यदि सूचाङ्क लिने हो भने नेपाली जनताको चाहिँ प्रति व्यक्ति आय चाहिँ हामीलाई मा यदि खर्चलाई हेर्नु, खाद्य खर्चलाई नै उपभोगको खर्चलाई हेर्नुभयो भने 90% त्यसको खर्च हुन्छ। उसकोमा स्वास्थ्यको लागि, शिक्षाको लागि उसँग पैसा नै छैन। त्यो अवस्थाको चित्रण अहिले आर्थिक सर्वेक्षणले ल्याएको अवस्था छ। हिजो पनि त्यो थियो, त्यसमा परिवर्तन भइरहेको अवस्था छैन। झन् अहिले 84%बाट 90%को हाराहारीमा घरधुरीका मान्छेले उपभोगको लागि खर्च गर्दो रहेछ। उसको 10%ले के हुन्छ? एउटा पाटो त्यो छ। दोस्रो पाटो के छ भन्दाखेरि मैले अघि पनि कुरा गरेँ, हामीले जुन ढङ्गबाट चाहिँ नि निजीकरणका कुरा या उदारीकरणका कुराहरूलाई सोच्यौँ त्यो अनुसार चाहिँ नि हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ नि कमर्सियलाइज या व्यापारीकरण गऱ्यौँ। यदि बङ्गलादेशमा तपाईँले हेर्नुभयो या चाहिँ भारतमा हेर्नुभयो, यो दुईवटा प्रोडक्टलाई चाहिँ नि कमर्सियल हिसाबमा लिइँदैन। अब यहाँ चाहिँ नि हाम्रो कमर्सियल हिसाबमा यो बसेको अवस्था छ, यसको अनुगमन छैन, यसको व्यवस्थापनका कुराहरूलाई चाहिँ चासो दिएको अवस्था छैन। अनि त्यो नहुना साथै साथसाथमा हाम्रो पब्लिक इन्स्टिट्युसन छ, उच्च शिक्षाको लागि विश्वविद्यालयका कुराहरू भए र साथमा चाहिँ हाम्रो सरकारी विद्यालयका कुराहरू गर्दाखेरि त्यहाँ चाहिँ हामीले व्यवस्थित अहिले थोरै मात्रामा त्यसको क्रेज चाहिँ फर्केको अवस्था छ, तर त्यसको लागि व्यवस्थापन गर्ने या सुधार गर्ने कुराहरू गर्न सकिरहेको, प्रभावकारी ढङ्गबाट गर्न नसकेको कुराले गर्दाखेरि यो शिक्षा र स्वास्थ्य चाहिँ नि बढेको अवस्था या चाहिँ वृद्धि भएको चाहिँ त्यसको मूल्य चाहिँ वृद्धि भएर त्यसले गरिब जनतालाई र कम आय भएका जनताहरूलाई चाहिँ गाह्रो साह्रो पारेको अवस्था हामीसँग धेरैवटा कथाहरू छ। तर सरकारले प्रयास चाहिँ गरिरहेको छ, तर कहीँ न कहीँ हाम्रो प्रयासहरू प्रभावकारी नभएको अवस्था हामी देख्न सक्छौँ। जस्तै अब यदि हामीले सरकारी चाहिँ स्कुलमा या सरकारी विश्वविद्यालयमा पढ्नुभयो भने त्यो कस्ट चाहिँ नि एकदमै कम पाउन सकिन्छ। तर आम नागरिकको यदि सरकारी कर्मचारीकै चाहिँ छोराछोरीको सवालमा कुरा गर्दा पनि उसको छनौट चाहिँ नि त्यो सरकारी हुँदैन। त्यसका कारणले गर्दाखेरि स्वाभाविक रूपमा निजीका चाहिँ सीमित स्रोत र साधनले गर्दाखेरि त्यसको चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ चर्को मूल्य लागेको अवस्था हामी फिल गर्छौँ।
निश्चित रूपमा शिक्षा र स्वास्थ्य आम नागरिकको पहुँचभन्दा निकै महँगो भएको छ र सर्वसुलभ रूपमा गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ अहिले सरकारले त्यो खालको प्रतिबद्धता पनि देखाएको छ। अब अलिकति
तर यसमा एउटा कुरा छ, एउटा कुरा चाहिँ नि भन्नै पर्ने विषय छ। नेपालीहरूको चाहना हार्वर्डको जस्तो क्वालिटी होस् भन्ने चाहना राख्छ, तर नेपालीहरूले हार्वर्ड युनिभर्सिटीको, युनिभर्सिटी अफ क्यालिफोर्निया या अक्सफोर्डको हिस्ट्रीलाई, इतिहासलाई बुझेको छैन। उनीहरूको 600-700 वर्षको इतिहास छ शिक्षामा, हाम्रो 65 वर्षको छ। र हामी र त्यो लेभलमा अहिले हामीले देखेको या चाहिँ मान्छे केही मान्छे गएको हिसाबमा हामीले त्यही क्वालिटी या गुणस्तर चाहिँ खोज्न सकिँदैन। र साथमा हामी कस्तो कुरा गरिरहेका छौँ भन्दा राजनीतिक रूपमा क्रीडास्थल होस् त्यो शैक्षिक संस्थानहरू, अनि त्यसपछि फेरि त्यहाँ चाहिँ भद्रगोल भएपछि गुणस्तर खोजेर गुणस्तर पाउने कहाँ भने क्या? त्यसको लागि त लगानी गर्नु पर्यो, त्याग गर्नु पर्यो। हामीले चाहिँ प्रोफेसनल स्टुडेन्ट्स, प्रोफेसनल प्राध्यापक, प्रोफेसनल चाहिँ कर्मचारी हुनु पर्यो। र त्यो चिज जबसम्म हामीले राज्यले त्यसमा ध्यान दिँदैन या त्यसको लागि लगानी गर्दैन या त्यो वातावरण तयारी हुँदैन र हामीले चाहिँ 600 वर्ष 700 वर्षसँग तुलना गरेर हामीले गुणस्तरको मापन या गुणस्तरको चाहिँ छनौट गर्न सक्दैनौँ। र त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ मागको ठाउँमा एकदमै चर्को मात्रामा आशा छ, एकदमै सुधार गर्ने क्रममै छ।
भनेको हाम्रो विश्वविद्यालयहरू अझै पनि एउटा चाहिँ छन्, जस्तो विश्वविद्यालयमा हुने हस्तक्षेप चाहे राजनीतिक होस् चाहे प्रशासनिक होस्।
जस्तै अहिले टाइम्स इन्टरनेसनलले चाहिँ गर्दाखेरि अहिले अब चाहिँ हाम्रो मेडिकलको चाहिँ ऱ्याङ्किङ 601मा छ, इन्जिनियरिङको पनि 500को हाराहारीमा छ। यदि हामीले ओभरअल गर्दाखेरि 1500मा सुधार भएको क्रममा छ त्रिभुवन विश्वविद्यालयको कुरा गर्दा। यदि हामीले चाहिँ नि अहिले नलेज जेनेरेसन या पब्लिकेसनको कुरा गर्दाखेरि वर्षमा करिब करिब यही वर्षमा चाहिँ 4000 चान्चुनभन्दा बढी चाहिँ नि पब्लिकेसन भएको अवस्था छ भन्न खोजेको। र साथमा चाहिँ कक्षाको चाहिँ निरन्तरताका कुराहरू या अन्य कुराहरू पनि निरन्तर भइरहेको र प्रतिस्पर्धी जुन बजारको प्रतिस्पर्धा छ, माग छ, त्यसलाई चाहिँ नि काठमाडौँ युनिभर्सिटी होस् या त्रिभुवन विश्वविद्यालय होस्, मध्यम पूर्व, यिनीहरूले चाहिँ नि महसुस गरेर सीमित स्रोत र साधनमा त्यो सुधार गर्ने प्रयास पनि गरिरहेको कुरा चाहिँ छ।
निश्चित रूपमा यहाँ जस्तो आज प्रस्तुत हुन गइरहेको बजेटको सन्दर्भमा तपाईँले धेरै यो अर्थशास्त्रीय दृष्टिकोणबाट धेरै कुरा राखिसक्नु भएको छ। अब विगतको समीक्षा पनि हामीले गऱ्यौँ र आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अपार जनमत झन्डै 2/3 जनमत पाएको एउटा बलियो सरकार छ र बलियो सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेट प्रस्तुत गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ। यो बजेटसँग जनस्तरमा पनि धेरै अपेक्षा छ, यहाँले पनि अपेक्षा राख्नु भएको होला। के छ अर्थमन्त्रीसँग अवसरहरू त धेरै छन् यसपटक, होइन?
हामीले दुई तिनवटा चिज चाहिँ बाटोबाट यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। एउटा हामीले यो बजेटलाई एउटा सरकारको एउटा सामान्य बिजनेसको रूपमा लिनुपर्छ, तर सरकारले चाहिँ यसलाई चाहिँ आफ्नो महत्त्वपूर्ण उपकरणको रूपमा या नीतिगत चाहिँ डिपार्चरको रूपमा लिने गरेको हुन्छ र साथमा जनताले पनि यसलाई चाहिँ नि सबै समस्याको समाधान गर्ने यो औजारको रूपमा लिनु हुँदैन। किन भन्दाखेरि यो दबाब दियो भने हाम्रो अझ आर्थिक सङ्कट हुने, अर्थतन्त्र अर्को समस्यामा फस्ने सम्भावना रहन्छ।
निश्चित रूपमा
हामी सबैलाई थाहा के छ भन्दाखेरि हामीसँग स्रोत र साधन एकदमै सीमित का
वर्तमान अर्थमन्त्री आफै पनि अर्थतन्त्रको ज्ञान भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बुझ्नु भएको होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा काम पनि गरिसक्नु भएको अनुभवी अर्थशास्त्री हुनुहुन्छ।
स्वाभाविक स्वाभाविक।
उहाँका लागि त धेरै अवसरहरू छन् होला नि, पक्कै पनि बजेटलाई सुधार गर्ने ठाउँ अथवा अर्थतन्त्रलाई सुधार गर्ने ठाउँ। हिजोको यहाँले अघि भन्नुभयो, हिजोको धेरै बजेटका धेरै अर्थमन्त्रीहरू असफल हुनुभयो, असफल भए होइन, अर्थतन्त्र असफल भयो। अब चाहिँ सफल हुने आधार बाटो चाहिँ के हो त?
अब उहाँले एउटा मौका त गुमाइसक्नु भएको छ। कारण किन भन्दाखेरि मैले अघि पनि भने, तपाईँ चाहिँ सबै वातावरण चाहिँ पुरानै राखेर नयाँ कुरा कसरी पाउन सक्नुहुन्छ? मान्छे त्यस्तै छन्, मान्छे त्यही मान्छेहरू छन्, त्यही लाइन अफ थिङ्किङमा बसेका छन्, त्यही पूर्व अर्थमन्त्रीहरूको सल्लाह लिएर बसेर अनि त्यही प्रक्रियामा बसेर चाहिँ नि नयाँ चिज आउँछ भन्ने कुरा ग्यारेन्टेड छैन। अब उहाँमा भर पर्छ, उहाँले त्यसमा मिराकल कसरी गर्छ या चाहिँ त्यो चाहिँ नि साँचोलाई चाहिँ नि कसरी खोल्छ भन्ने कुरा महत्त्वपूर्ण पाटो छ। दोस्रो कुरा, उहाँसँग एउटा अवसरको रूपमा उहाँ योजना आयोगको चाहिँ नि उपाध्यक्ष र सदस्य र उपाध्यक्ष भएको र साथमा चाहिँ नि हाम्रो अर्थशास्त्रकै बृहत अर्थशास्त्रमै उहाँले चाहिँ नि अध्ययन र उहाँको ज्ञान भएकोले गर्दा र अन्तर्राष्ट्रिय चाहिँ नि एक्सपोजर पनि पाएकोले गर्दाखेरि स्वाभाविक रूपमा यो चाहिँ नि बजेट उहाँले अवसरको रूपमा लिएको हुनुपर्छ। तर नीति तथा कार्यक्रमलाई हेर्दा यदि हामीले एउटा त्यो फ्रेममा बसेर हेर्दाखेरि त्यो चाहिँ नि त्यहाँ चाहिँ नि आर्थिक वृद्धिका कुरा, सुशासनका कुरा, रूपान्तरणका कुरा, डिजिटलाइजेसनका कुराहरू रहेको अवस्था छ, जसको लागि चाहिँ नि ठुलो आकारको बजेट, डेफिसिट फाइनेन्सिङ बजेट आवश्यक देखिन्छ। र सबैभन्दा ठुलो चुनौतीको रूपमा उहाँको के देखिन्छ भन्दाखेरि स्रोत र साधन, जुन अहिले हामीले करिब करिब चाहिँ अहिलेको हेर्दाखेरि 9 खरब मात्रै, 12 खरबको लक्ष्य राख्यौँ गत वर्ष, 9 खरब मात्रै हामीले चाहिँ नि उपलब्धि हासिल गरेका छौँ र त्यो भए
म निश्चित रूपमा धेरै महत्त्वपूर्ण कुराहरू बजेट अर्थतन्त्रको दस्तावेज राखिरहनु भएको छ र हामीले अब संसद भवनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसतर्फ पनि दर्शक महानुभावहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ र सिंहदरबारतर्फ अहिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै हुनुहुन्छ र यो बजेटलाई नागरिक र जनस्तरले पनि निकै चासोका साथ हेरिरहेको अवस्था छ। र स्टुडियोमा हामीसँग बजेटमा साथमा साथ आजको समीक्षामा अथवा बजेटका विश्लेषणका बारेमा साथ दिनको लागि स्टुडियोमा अर्थशास्त्री प्राध्यापक डाक्टर रधुविर बिष्ट पनि अहिले हामीसँगै हुनुहुन्छ। अब लागौँ सिंहदरबारतर्फ, जहाँ संसदको दुवै सदनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामी यो बजेटको विशेष सन्दर्भमा छौँ। संसदको दुवै सदनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। यतिखेर विभिन्न राजनीतिक दलका नेता र सांसदज्यूहरू बजेटकै क्रममा संसद भवनमा देखिरहेका छौँ। अर्थशास्त्रीहरू, अर्थविदहरूले यो बजेटलाई निकै चासोको साथ हेर्नुभएको छ। स्टुडियोमा पनि हामीसँग बजेटको विगतको बजेट र विगतका अर्थमन्त्रीको बजेट र यसपटकको अर्थमन्त्रीको बजेटको बारेमा हामीसँग बजेटको समीक्षामा साथ दिइरहनुभएका छ अर्थशास्त्री डाक्टर रधुविर बिष्टले। फेरि स्वागत छ सर यहाँलाई। यहाँले पनि पक्कै पनि बजेट हामीसँग बसेर सुन्नुहुनेछ।
हजुर,
यो बजेटसँग अपेक्षा के के छ नागरिकको? आशा धेरै छ है।
अहिले हाम्रो अर्थतन्त्र चाहिँ एकदमै शिथिलता भएकोले गर्दाखेरि यसले चाहिँ नि मुख्य रूपमा हाम्रो आर्थिक वातावरण चाहिँ लगानीको वातावरण तयारी गरोस् भन्ने आशा एउटा पाटो छ। त्यसको लागि चाहिँ नि यदि अर्थमन्त्रीज्यूले अब कतिको सक्नुहुन्छ चाहिँ नि करलाई समायोजन गरेर कर्पोरेट कर ट्याक्सका कुरा, प्रफिट ट्याक्सका कुरा होस् या इन्कम ट्याक्सका कुरा होस्, एक्साइज ट्याक्सका कुराहरू या चाहिँ नि एक्सपोर्ट इन्सेन्टिभ्सका कुराहरूलाई उहाँले चाहिँ नि सहजीकरण गरेर त्यो रेटलाई चाहिँ नि थोरै मात्रामा घटाएर ट्याक्स कटको पोलिसी उहाँले लिन सक्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन। आवश्यकता चाहिँ नि त्यो पाटो छ। एउटा पाटो त्यो भउनासाथै हाम्रो दुईवटा कुरा, तिनवटा कुरा चाहिँ नि हुन्छ। एउटा कुरा जनतामा चाहिँ नि जुन चाहिँ इन्कम ट्याक्स घट्ना साथै जनतालाई चाहिँ थोरै या चाहिँ सेवामा भएकालाई राहत पुग्ने हुन्छ। दोस्रो चाहिँ नि हाम्रो उद्योग व्यवसायको लागि कर्पोरेट प्रफिट ट्याक्स घट्ना साथै एफडिआई र लगानीहरू चाहिँ प्रवर्धन हुने सम्भावना ज्यादा हुन्छ। र तेस्रो चाहिँ एक्सपोर्ट इन्सेन्टिभ दिन साथै हामीले चाहिँ एक्सपोर्टलाई जुन ढङ्गबाट प्रमोसन गर्न खोजेका छौँ त्यो लक्ष्य अनुसार चाहिँ प्रमोट गर्ने, उद्योगहरूकोमा लगानी बढ्ने र भएका उद्योगहरूले चाहिँ आफ्नो उत्पादन क्षमता वृद्धि गर्ने सम्भावना रहन्छ र त्यसले चाहिँ हाम्रो रोजगारी सिर्जना हुने र अर्को लेभलमा यसले चाहिँ आय वृद्धि गरेर हाम्रो चाहिँ आर्थिक जुन चाहिँ शिथिलता छ त्यसलाई घटाउन सक्ने र कृषि भयो र साथमा चाहिँ हाम्रो उद्योग भयो, सेवा क्षेत्रलाई यसले चाहिँ भाइब्रेट गर्ने सम्भावना एउटा पाटो म आशा चाहिँ त्यो पाटोमा छु। दोस्रो पाटो कहाँ छ भन्दाखेरि जुन कुराको अब यो हामीले ट्याक्सको लागि चाहिँ नि अहिले सरकारले व्यापारमा चाहिँ धेरै आयातमा धेरै निर्भर भएको अवस्था छ, सरकारले नियमन गरेको अवस्था छ। यो नियमन निरन्तर भयो भने हाम्रो चाहिँ नि एकातिर त्यसले फाइदा गरेको छ, हाम्रो कृषिका उत्पादनका सामानहरू भए हाम्रा उद्योगका सामानहरूले बजार पाउन थालेको अवस्था या चाहिँ हामीले सुन्न पाएका छौँ। तर अर्कोतिर चाहिँ राजस्वमा त्यसको चाहिँ धक्का पुग्ने देखिन्छ र त्यसको विकल्पमा चाहिँ सरकारले ट्याक्स बेस बढाउने, लोवर ट्याक्स र ट्याक्स बेस बढाउने हिसाबमा जानु जरुरी छ। तर त्यसका साथसाथमा यसमा चाहिँ हामीले प्रायःजसो चाहिँ
धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो सर।